आजको भिडियो चाहिँ के छ भने चाहिँ मलाई हिजोदेखि रिस उठिराखेको छ होइन। दुई तिनजना माथिबाट आइमीहरू झरेर चाहिँ, अनि आइमीहरू नै भनौँ न, त्यस्तो अर्काको घरमा त्यस्तो चिजहरू चोर्नु भनेको पनि। अन्त भरे त चोर्दै रहेछ अरे सोनियाले, यस्तो दैलोहरू त हतार हतार भागेछ होइन। अब राकेश सुस्मिताको चप्पल पनि चोरेको नि, राकेशको चप्पल पनि चोरेर यहाँ नयाँ चप्पल ल्याएर मात्रै राखेको थियो, त्यो पनि चोरी भयो। अनि यस्तो खालको क्या यहाँनिर चाहिँ एकदम यही खालको होला हौ, होइन यो होइन, अर्कै खालको एउटा फुल रोपेको थियो, त्यस्तो फुल पनि उखालेर फ्याँकिदिएछ क्या, त्यस्तो खालको छ क्या बेउरा चोरी भएको। एउटा ड्रागन फ्रुट नि, ड्रागन फ्रुट ल्याएर कस्तो रहर लागेर हामीले रोपेको मात्रै अलिकति मजाको भएको थियो। हुन त अब म चाहिँ ल्याउने, रोप्ने चाहिँ सबै राकेशले नै गर्छ, पानीहरू हाल्ने पनि प्रायः जस्तो। गुराँसको दाम पनि यहाँ महँगो भएको अवस्था। यति धेरै टाइमसम्म वेट गरेको म चाहिँ, आम्मामा, त्यो भन्छ नि मान्छेलाई त्यो सपिङ गर्नेलाई आराम हुन्छ कि, तर वेट गर्नेलाई चाहिँ कति गाह्रो हुन्छ भनेर चाहिँ अब। ओ my God, दुईवटा होला भनेर गाइस हेर्नु होला, एउटा चक्लेट दिएको छ, मैले सोचेँ दुइटै दिएको, एउटा चक्लेट। किन फुलभित्र राखेको भनेर भन्नुहुन्छ होला होइन। फुलभित्र राख्ने कारण त्यस्तो छ क्या, बाहिर चाहिँ राखेकै चोरी भइहाल्छ। त्यही भएर मैले
के को ज्यादा गएको छ हौ त्यहाँ?
कति बजे? 8 त बज्नु आँट्यो होइन, अनि 8 बज्नु आँट्यो त पनि, तर अनि बिहान 6 बजेको जस्तो छ नि त। हेर्नुहोस् गाइस, यहाँनिर अस्ति हजुरहरूलाई कस्तो हरियो पुरा देखाएको थिएँ होइन, चोरेर चोरेर टिपेर यति बनायो। अनि हजुरको एकचोटि यस्तो खालको ड्रागन फ्रुट चाहिँ हाम्रो चोरी भएको नि। यो फुल त कतिचोटि फ्याँकिदिएको फ्याँकिदिएको नि, त्यो फुल त। हो, हाम्रो भिडियो स्टार्ट भयो। हो, आज त के हो यस्तो, कति बजिसक्यो? 8 बज्न आँटिसकेर पनि यस्तो छ मौसम, के गर्नु गाइस। हेलो नमस्ते लासो एभ्री वान, सिया ब्लगमा हजुरहरूलाई स्वागत छ। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला, म त एकदमै सन्चै छु अहिले त होइन। अनि नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट पनि गरिदिनु होला है। आजको भिडियो चाहिँ के छ भने चाहिँ मलाई हिजोदेखि रिस उठिराखेको छ होइन। मेरो चाहिँ अस्तिदेखि हजुरहरूलाई देखाइरहेको थिएँ नि, लक्ष्मी पूजामा चाहिँ मैले त्यो जहिले पनि धनियाँ छर्छु क्या, त्यो धनियाँ पत्ता चाहिँ ए धनियाँ चाहिँ मैले छरेको थिएँ। अनि यहाँ बाहिर चाहिँ यहाँ भित्र राख्दाखेरि चाहिँ सेपले अलिकति राम्रो भएन भनेर बाहिर राखेको, हामीले बाहिर राखेको। आम्मा त्यहाँ पनि चोर्ने क्या, यहाँ त यस्तो चोर्छ कि बाहिर धनियाँ पत्ता धरी पनि चोर्दो रहेछ। सो नानीले देखेछ, यहाँ बसिरहेको थियो, दुई तिनजना माथिबाट आइमीहरू झरेर चाहिँ, अनि आइमीहरू नै भनौँ न, त्यस्तो अर्काको घरमा त्यस्तो चिजहरू चोर्नु भनेको पनि। अन्त भरे त चोर्दै रहेछ अरे सोनियाले, यस्तो दैलोहरू त हतार हतार भागेछ होइन। अब राकेशको सुस्मिताको चप्पल पनि चोरेको नि, राकेशको चप्पल पनि चोरेर यहाँ नयाँ चप्पल ल्याएर मात्रै राखेको थियो, त्यो पनि चोरी भयो। अनि यस्तो खालको क्या यहाँनिर चाहिँ एकदम चोर छ क्या, बाहिर चाहिँ केही राख्नु हुँदैन। त्यही भएर चाहिँ हामीले चाहिँ चप्पलहरू जुन चाहिँ नयाँ हो भित्रै राख्छौँ, अनि पुरानोहरू चाहिँ बाहिर राख्छौँ। तर पनि कोही बेला कहाँ लगेर फ्याँकिदिइराखेको राकेशले। यस्तो खालको यही खालको होला हौ, होइन यो होइन, अर्कै खालको एउटा फुल रोपेको थियो, त्यस्तो फुल पनि उखालेर फ्याँकिदिएछ क्या, त्यस्तो खालको छ क्या, बेउराहरू खत्तम छ, के गर्नु। ए अनि गमलासँगै चोरी भएको एउटा ड्रागन फ्रुट नि, ड्रागन फ्रुट ल्याएर कस्तो रहर लागेर हामीले रोपेको मात्रै अलिकति मजाको भएको थियो। हुन त अब म चाहिँ ल्याउने, रोप्ने चाहिँ सबै राकेशले नै गर्छ, पानीहरू हाल्ने पनि प्रायः जस्तो चाहिँ म त कहिलेकाहीँ यहाँ भित्र चाहिँ हाल्छु, नत्र बाहिर चाहिँ हाल्दिनँ, उसले नै हाल्छ। छैन यस्तो राम्रो सक्लो भएको चोरेर लगेछ क्या, यस्तो खालको घिनलाग्दो बेउरा भएको मान्छे छ। त्यो हामीले चाहिँ कति मेहनत गर्छौँ होइन। अब यो हामीले किन फुलभित्र राखेको भनेर भन्नुहुन्छ होला होइन। फुलभित्र राख्ने कारण त्यस्तो छ क्या, बाहिर चाहिँ राखेकै चोरी भइहाल्छ। त्यही भएर मैले अस्तिदेखि त्यो त भित्र राखौँ न राकेश, भित्र राखौँ भन्दाखेरि नि रे हुँदैन हुँदैन भरे चोरेछ। अनि अब सोनिया चाहिँ स्कुल गइसकेछ। अनि राकेश चाहिँ यहाँनिर सब्जीको लागि चाहिँ के गर्दैछ, सब्जी काट्दैछ, सब्जीको लागि सब्जी काट्दैछ अरे। अनि आउनु त त्यो उयो हेर्नु जाउँ न एकछिन, हात धोएर आउनु त। अनि हाम्रो चाहिँ यहाँ हजुरहरूलाई देखाउँछु है अब। अनि घरको हालत यस्तो छ गाइस, हेर्दा भइहाल्यो होइन, भर्खर उठेको यस्तै भएछ हो, यस्तो क्या। अनि हामी चाहिँ अब चाहिँ बाहिर तर्फ लाग्यौँ। है यस्तो खालको क्या बिहान बिहानै टाइम चाहिँ बिहान टाइम त धेरै गइसक्यो, तर भर्खर उज्यालो भएको जस्तो छ।
के को ज्यादा गएको छ हौ त्यहाँ?
कति बजे? 8 त बज्नु आँट्यो होइन, अनि 8 बज्नु आँट्यो त पनि, तर अनि बिहान 6 बजेको जस्तो छ नि त। हेर्नुहोस् गाइस, यहाँनिर अस्ति हजुरहरूलाई कस्तो हरियो पुरा देखाएको थिएँ होइन, चोरेर चोरेर टिपेर यति बनायो। अनि हजुरको एकचोटि यस्तो खालको ड्रागन फ्रुट चाहिँ हाम्रो चोरी भएको नि। यो फुल त कतिचोटि फ्याँकिदिएको फ्याँकिदिएको नि, त्यो फुल त कति फ्याँकिदिएको।
त्यो त
अनि देखाउनु त अब त्यो यही चाहिँ चोरी भयो। आज चाहिँ जेसुकै होस् हामी सबै निकाल्ने भनेको निकाल्दिनँ।
अब यसलाई
अब यो फुल पनि हामी भित्रै राख्नुपर्छ कलै।
अलिकति कति मजाले उम्रेको छ नि त, अलिक दिन होस् भनेर नि।
यस्तो मजाको भएको छ कि यहाँ बाहिर राख्दा चाहिँ। अनि हामीले चाहिँ यहाँ पनि छ, यो चाहिँ यो लक्ष्मी प्लान्ट हो नि त। अनि त्यही भएर चाहिँ म चाहिँ किनेर राखेको। अस्ति यो चोरी भएर कति फ्याँकिदिएको फ्याँक्दै फेरि फ्याँकिदिँदो रहेछ, फेरि चोरी भएर कहाँ लगेको थियो, फेरि ल्याएर उतल फ्याँक्दैछ। अनि फेरि राकेशले ल्याएर यहीँ बिचरा राखेको राखेकै छैन नि। अनि यहाँ खोर्सानीहरू फलेको पनि त चोरेर टिपेर चुडेर फ्याँकिदिएर गर्छ क्या यस्तो खालको।
होइन, यहाँ मेन कुरो के छ भने चोर्नु भने त्यो बच्चाहरू छ कि सैदुवाहरू, त्यो बच्चाहरूले चाहिँ
यो त अनि ठुलो आइमीहरूले चोरेको रहेछ नि यहाँ माथिको।
ए हो
सोनियाले अन्त दैलो खोल यहाँ खिर्की घरक्का खोल्दै गर्दा भाग्यो अरे। त्यस्तो ठुल्ठुलो भएको मान्छेहरू पनि चोर्ने क्या यहाँनिर माथि चाहिँ यस्तो खालको छ क्या।
होइन, यहाँ अब देख्यो होला मजाले
तर यो चाहिँ मतलब यो हामीले त्यस्तो खाओस् हामीले रोपेको केही छैन होइन, चुडेर नफ्याँक्दोस्। तर यो चाहिँ हामीले लक्ष्मी पूजाको दिन उयो गरेको हो। तर अब त्यो मेरो पनि गलत हो कि थाहा छैन, अब बुझ्दामा चाहिँ यो लक्ष्मी पूजाको दिन चाहिँ उयो गरेको चाहिँ के भन्छ, हामीले छरेको रोपेको चाहिँ फाल्टो मान्छेले बाहिरको मान्छेले खानु नआउने, फ्यामिलीभित्रमै खानु हुने अरे, त्यही भनेर मात्रै, नत्र त केही छैन नि।
छरेको
चोरेर पनि खाओस् के, चुडेर नफ्याँकिदियोस् त्यो भन्ने मात्रै हो भनाइ चाहिँ खासै भन्नुपर्दामा चाहिँ। यस्तो मजाले। अब चाहिँ यहाँ चाहिँ हामीले चाहिँ के रोप्ने अरे, प्लान्ट रोप्ने हो, प्लान्ट गाइस।
मनी प्लान्ट यस्तो यस्तो भित्र
भएकै हो भने नि ल है गाइसहरू कमेन्ट गर्नु होला, हाम्रो त पैसा त टन्नै फल्छ जस्तो छ। पहिला पहिला नै हामीले गर्थ्यौँ होइन, यस्तो मजाले भएको थिएन, यसपालि चाहिँ मजाको नै भएको छ क्या, धेरै खुसी छु। अनि मतलब धेरै अलिकति अग्लो पनि हुन्छ होला, ए अग्लो मिन्स अझै यो फैलेर ठुल्ठुलो जान्छ होला, यो यत्रो यत्रो भनेको त पहेँलो भइगयो,
छिप्यो अब।
छिप्पियो, अब नहुने रहेछ गाइस। त्यस्तो छ नि बाहिरको मौसमहरू त हेर्नु न गाइस, कस्तो हेर्नु लायकको दामी छ नि। ल गाइस, अब चाहिँ यो प्लान्टलाई चाहिँ मैले बोक्नुपर्ने हुन्छ। आइ कसरी बोक्नुपर्ने हो हेर्नु होला। अब यो प्लान्ट बोकेर चाहिँ म जाँदैछु। अस्ति पनि कति प्लान्टहरू यहाँबाट चोरी भएको मेरो चाहिँ होइन। हामीले अब यो प्लान्टलाई चाहिँ भित्र लगेर यहाँ चाहिँ हामीले चाहिँ के भन्छ मनी प्लान्ट रोप्ने हो क्या। मनी प्लान्ट एकदमै धेरै ठुलो भएको छ। ला मेरो जुत्ता झरेछ, अहिले पानी आयो भने त सबै भिज्छ नि। के अरे उयो यसै गाइस मेरो अँध्यारो छ आज। उता समस्या त भुइँमा राख्नु, यहाँ त नराख्नु, अब मैला लाग्छ।
गर्दा सुता थियो
चाहिँ हामी के प्लान्ट रोप्ने भन्दा चाहिँ आज चाहिँ उयो पनि घाम पनि लागेको छैन,
घाम टाइट हालौँ, टाइट हालौँ न।
घाम त लागेको छैन त। होस् होस्। ल गाइस, यो प्लान्ट चाहिँ हामीले चाहिँ यहाँ ठुलोमा रोप्न आँटेको। यो चाहिँ अन्जना नानाले दिँदाखेरि कत्रो थियो, हजुरहरूले नि हेर्नुभएको, जति पनि मेरो भ्युवर्सहरू हुनुहुन्छ उहाँहरूलाई त थाहा छ नि त अन्जना नानाले दिनुभएको भनेर। अनि कत्रो थियो, अहिले चाहिँ हेर्नुहोस् न यति लामो भयो होइन। अनि यसलाई साह्रै सानो ठाउँ भयो भनेर नानाले दिनुभएको क्युट सानो गमला पनि छ होइन, यो चाहिँ राख्छु म, एकदमै मनपर्छ होइन नानाको बिचरा नानाले दिनुभएको। Thank you so much. अहिलेसम्म अहिले यत्रो भयो। अनि त्यही भएर चाहिँ यो धेरै ठुलो भयो, अनि यसलाई चाहिँ ठुलो जग्गा चाहियो कि गाइस, त्यही कारणले गर्दाखेरि चाहिँ आज चाहिँ हामीले चाहिँ यहाँ रोप्ने भन्या। के साह्रो अँध्यारो हो आज त घर पनि। ल ल कस्तो त हो अनि। अब चाहिँ यहाँ रोप्छौँ हामी हो गाइस। अनि एकदमै अँध्यारो भएर चाहिँ लाइट बाल्थेँ, किनकि अरू बेला त घाम लागिरहेको हुन्थ्यो नि त। अब चाहिँ यहाँनिर चाहिँ रोप्नुपर्ने हुन्छ। कहिले आइस्यो अब हामी यहाँ बसेर रोप्ने, म चाहिँ यहाँ बस्नु पऱ्यो, चिसोमा बस्न मन छैन, त्यही भएर चाहिँ ल हाम्रो फुल चाहिँ यहाँनिर चाहिँ प्लान्ट चाहिँ सारियो। यति त मिहिनेत गर्नु परिहाल्यो होइन गाइस। अब यो यस्तो हुन्छ नि त, यहाँ चाहिँ एकदम मलाई लाग्छ धनियाँ पत्ताले गर्दा माटो कमुलो भएको जस्तो लाग्यो नि गाले, डरै भएछ।
कहाँको कमलो छ दह्रो छ नि,
कस्तो बाहिरतिर चाहिँ फुलहरू पुरा रोप्नुपर्छ कि रोप्नु मनपर्छ गाइस होइन। जे जस्तो पनि अब आफ्नो घर नभए नि बसिन्जेलसम्म त घरै हो नि त, घरै सोच्नु पऱ्यो।
घरै सोच्नु पऱ्यो नि हौ।
अनि छैन नि हौ चोरी भएर म त कस्तो यहाँनिर अस्तितिर ड्याम्मै राखेको थिएँ, त्यो सबै बाहिर लगेर राखेको छु होइन। अनि छैन नि, उसले चाहिँ फेरि बाहिरै मात्रै राख्नु खोज्छ हो,
अब यहाँ अब अन्त तिम्रो घामै पर्दैन कस्तो हुन्छ, अन्त माया लाग्छ नि त हौ।
त्यही कारणले चाहिँ आए यहाँ चाहिँ कसले कल गर्यो? आए लु कल सोनीले कल गर्यो। अँ भन त, अब के गर्छस् त अनि? ल ल
के हो आउँछ अरे?
पानी परेर के अरे बसै आएको छैन अरे। होइन हौ त्यो माटो चाहिँ कमलो हुन्छ ल, ऊ हो मजाको रहेछ नि त माटो। ल गाइस हाम्रो त प्लान्ट फेरि अर्कोमा सारियो होइन। अनि अस्ति प्र्याङ्क भिडियो बनाएको थिएँ, हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला है फटाफट हेरेर। के भन्छ एकदम धेरै राम्रो राम्रो कमेन्ट आएको छ आउन चाहिँ, तर पनि जतिले हेर्नु भएको छ त्यतिले लाइक पनि गर्नु भएको छैन, अनि के भन्छ कमेन्ट पनि गर्नु भएको छैन। अनि कस्तो खालको भिडियो हजुरहरूलाई मनपर्छ भन्नु होला। जस्ट हामी कोसिस चाहिँ गर्छौँ, नत्र चाहिँ हामीलाई यस्तै ब्लग चाहिँ नर्मली नै हुन्छ, अब त्यति टाइम पाइँदैन नि त। अब थाहा छैन, अब नेक्स्ट इयरदेखि अब नयाँ सालदेखि चाहिँ अलिकति बाहिरतिरको नि हामी देखाउँछु भनेर चाहिँ सोचिरहेको छौँ, थाहा छैन, हामी जस्ट ट्राई चाहिँ गर्छौँ होइन हजुरहरूको लागि। राम्रो राम्रो ब्लगहरू बाहिरहरू बनाउनु मनपर्छ, अब ड्युटी पनि गर्नै पर्यो, काम गर्नै पर्यो, त्यही कारणले गर्दाखेरि चाहिँ। अनि राकेशलाई चाहिँ साह्रै सोध्नुहुन्छ, अब लाइभ बस्दाखेरि पनि दादा कता रे भाइ कता भनिराख्नुहुन्छ नि त, ऊ दादा भाइ चाहिँ यसरी बिजी हुनुहुन्छ क्या। यो यसको डब्बा चाहिँ कहाँ पो छ हौ गाइस? हाम्रो
मैले अलिकति माटो केमा हालिदिउँ भनेर सोचिरहेको थिएँ हौ।
ए त्यो ऊ यहाँ ऊ हेर्नु त, हिजो त्यो सोनियाले झऱ्यो नि भन्दै थियो नि, हिजो हावाले पनि झारेको थियो नि, त्यो हेर्नु त उयसमा हाल्नु न, ऊ त्यो खाली खाली छ त अलिअलि, त्यसमा हालिदिनु कि कुन चाहिँमा देख्दै भित्रको त त्यति नै हो।
त्यसमै हाल्नु
होइन, त्यसमा हालिदिनु न। अनि मैले चाहिँ यहाँ राख्छु भनेर सोचेँ मनी प्लान्ट चाहिँ।
एकछिन एकछिन अहिले नराख्नु, बाँध्नुपर्छ होला त्यसलाई, के भन्छ
एउटा मलाई चाहिँ एउटा डन्ठा जस्तो छैन नि त्यहाँ, यसलाई त अलिकति यस्तो ठाडो त पार्नु पऱ्यो होला नि होइन गाइस।
त्यो
फेरि बट्टा पुरा मैला रहेछ, पुस्नु पर्ने रहेछ यो।
त्यो अस्तिको डन्डा थियो नि, खै चिया?
त्यो डन्ठा त कस्तो ठुलो लामो यहाँ माथि राखौँ न, पुरा मैला भयो कि। यस्तो गरेर चाहिँ यहाँ राखौँ भनेको, अनि भोलि पर्सि चाहिँ यहाँबाट छिराइदिउँ भनेर सोचेको थिएँ नि त मैले। टक्क यो गमलामा यस्तो गरौँ भनेर सोचेको थिएँ। भएछ भने त भोलि पर्सि लामो भन्दै यहाँ राख्छु, मजाले माथि जान्छ। छैन भेट्नु भएन। यो डब्बालाई चाहिँ अलिक पुस्नुपर्ने रहेछ हौ।
अलिक पानी हाल्यो भने
पानी चलिहाल्यो। मलाई यस्तो सानो डोरीले पनि यस्तो बाँध्दा पनि हुन्छ होला क्या माथि क्या, बुझ्यो होइन। आज चाहिँ बिहान बिहानै प्लान्टलाई चाहिँ स्याहारेको, हिजै स्याहारौँ भनिरहेको थिएँ, त्यो टाइमै नपाएर कि।
त्यो डन्डा चाहिँ चाहिने रहेछ क्या, म हेरेर आउँदैछु।
ओके ल गाइस, हामी चाहिँ यस्तो रोप्ने हो यहाँ।
बाबा।
मलाई लाग्छ यस्तो गर्दा पनि हुन्छ होला।
कमेन्ट गर्नु होला ग्यासमा चाहिँ यस्तो गरेर राखिदिन्छु। सोचेको यो डन्ठा भएको तापनि यहाँ त कस्तो हुने रहेछ भने, कस्तो हुने रहेछ। भोलिपर्सि यहाँ जाने मौकै पाउँदैन जस्तो छ। यसलाई त माथि नै रोप्नुपर्छ जस्तो छ हौ। यसरी यहाँ बाँधेर चाहिँ होइन गाइस। हजुरहरूले देखिहाल्नु होला मेरो घरको प्लान्टहरू कति माया लाग्दोहरू छ नि। आज बिहान बिहानैको काम यस्तो भयो। अब चाहिँ खानाहरू पकाउनु पर्छ। कति टाइम भयो यहाँ त कहिले त्यो ब्याट्री उयो भएको रहेछ नि।
ब्याट्री पनि चेन्ज गर्नुपर्छ।
ब्याट्री चेन्ज गर्नुपर्ने रहेछ। बिहान बिहानै घरको काम गर्ने गरेँ। अब चाहिँ भएन। ए लु, डन्ठी टङ टङ पार्दै ठिक हुने रहेछ। अनि आज बेलुका एकछिन डिमार्ट पनि जानुपर्ने छ हामीले। अब म त जाँदिनँ, राकेश जानुहुन्छ होला कि। एक दुईवटा सामान पनि ल्याउनु पर्ने छ। ड्युटीबाट उता उतै जानुहुन्छ।
यहाँ हालौँ?
अँ, बिचमा हाल्छ होइन र लाटा?
होइन, साइडमा हाल्यो भने यस्तो यो बाँध्नु के त पनि।
खोइ कतिकोमा, यतिकोमा चाहिँ ठिक छ नि त। यतिको बिचमा त राखौँ न, तर बाङ्गो हुन्छ नि हौ।
ल बाँधिदियो। खोइ अब।
बाँध्ने चाहिँ एकछिन है। बाँध्ने डोरी चाहिँ अस्ति त यहीँ थियो, त्यसलाई बाँधेको नि। एउटा क्लिप लगाइदिउँ कि के हो नि? क्लिप लगाइदिँदा पनि हुन्छ हौ, सानो क्लिप लगाइदिन्छु म।
नानी फेरि नलगाउ दा।
अनि के लगाइदिनु त? डोरी त अब कालो डोरीहरू त होइन, रातो डोरीहरूले बाँध्नु भन्छ। त्यो हिजोकै त्यो खोलिराख्नु त, त्यसलाई चाहिँ अहिले बाँधौँ। यो त्यो हावाले झन् यत्रोबाट त बाँध्नु पर्दैन होला नि त यसलाई त।
काटिदिउँ एकछिन, अलिक लामो भने बाँध्नु इजी हुँदो रहेछ नि त।
अँ, त्यही त भनेको त मैले।
एकैछिन।
टक्क यस्तो सरेर बाँध्नुपर्छ।
ज्यादा नहलाउनु हौ।
समा मात्रै हो, छुको मात्रै हो।
किन बाजेको त्यो प्लान्ट बिचरा हल्लाएर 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 यसले त सानो मान्छे भए त यतिखेर आया आया भन्छ सक्थ्यो होला।
यस्तो बाँध्नुपर्छ ल।
प्लान्ट भन्दा केही भन्नु सक्दैन होला।
अनि बिचरा सास छ तर बोल्न सक्दिनँ भन्ने बेला भयो त।
ए।
त्यतिको पनि बाँध्ने खोइ अँ। ल, यहाँ चाहिँ मनी प्लान्टलाई चाहिँ बाँध्दै हिँड्दैछ। यतिको ठिकै छ नि, लुस लुसै भयो। तर गमला चाहिँ उयो हुनुपर्ने रहेछ। यहाँ ठुलो गमला राख्दा चाहिँ मजाले देख्दो रहेछ कि माथिबाट। भएन, ठिकै छ। ल, फाइनली हाम्रो प्लान्ट पनि, मनी प्लान्टलाई अब मनी नै मनी फलेर माथि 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 जानु पऱ्यो है। मनी प्लान्ट चाहिँ फलेर माथि माथि। लु, त्यसलाई चाहिँ अघिकोलाई त्यतै बाँधिदिनु न, त्यो अघिकोलाई। ल त गाइस, हाम्रो मनी प्लान्टको यो कामहरू सक्यो। यस्तो च्यालाला भइरहेछ। नानाले दिनुभएको एकदम मिठो राम्रो क्युट।
मलाई चाहिँ नि यो चाहिँ अलिकति म यो भित्तामा राखिदिउँ यतै यसलाई, किनकि पुरा हल्लिएर क्या उयो हुँदैन, यो लुई लुई हल्लिँदैछ नि त।
कुन चाहिँ हल्लिँदैन, के हुँदैन?
यो
ए, उहीँ भित्तामा राख्ने भनेको? राखिदिउँ न त नि।
यहीँ राखिदिउँ किनभने
अँ, म चाहिँ यहाँनिर पूजा कोठामा मान्छेहरू जान्छ यताउति, मान्छेहरूमा त कहिलेकाहीँ अब नानी केटाकेटीहरू त्यहाँ छिरिहाल्छ भने त्यो गमला चाहिँ अलिकति मिलाएर सारौँ न त। खोइ यहाँ भयो। यो त कुनामै होस् हौ। हिजो झरेको, आज चाहिँ फेरि कस्तो डल्लै झरेको नि यो त ड्याम्मैसँग झन् बाँचिन्छ बाँचिएन। यत्रो थियो, यति ठुलो भयो, यो पनि ठुलो भयो, ठुलो छोरी त होला नि, छोरा हो कि छोरी हो, ठुलो भइगयो। मलाई लाग्छ यो अलिक चिप्रिकै भएर चाहिँ कि यसलाई यहाँ निकालिदिउँ भनेर सोचेको। यो यस्तो टाइपको यहाँ होस्, यत्तिको होस्, यस्तै होस्, यो झर्दैन क्या, यो डल्लै झऱ्यो भने चाहिँ यस्तो हुँदो रहेछ। त्यसलाई सार्नु पर्दैन कसले, यतिको मात्रै राख्ने हो नि त, सार्नु पर्दैन। यसलाई हल्का यता राखिदिउँ, यसलाई यतै राखिदिउँ न अलिक उज्यालोमा, त्यो यो बिचमा चाहिँ होस् अहिले खाली।
म गमला उयो राख्नु भनेको
ए कहाँ, त्यो त झर्छ नि, यत्रो यत्रो जग्गा कति छ। म त यो डल्लै पो यहाँ सार्नु आँटेको भनेर भन्दैछु नि।
भित्तामा।
अँ, भित्तामा भन्दा त्यो खुल्ला छैन र।
होइन, नभने यहाँ यसो ढसाएर राखौँ ल।
कस्तो खाले खोइ के हुन्छ खोइ, कसरी हले यतिको त हौ।
लु।
म त यत्रो यहाँ राख्ने भनेर पो जग्गा खाली पारेँ त। ए हजुर पनि होस्, यहाँ होस् मात्र। ल हिँड्नुहोस् न उता, आउँदैछु म। यसलाई चाहिँ यहीँ राख्नुपर्ने हुन्छ अलिकति हल्का हल्का अलिकता यस्तो गरौँ। बिहान बिहानैको काम यस्तै भयो हाम्रो। यो चाहिँ मेरो साथीले एनिभर्सरी हो कि बर्थडेमा चाहिँ यो यहाँनिर एउटा प्लान्ट रोपेर प्लान्ट सुत्दै दिएको थियो, प्लान्ट चाहिँ मऱ्यो अनि यो चाहिँ छ। अनि त्यही भएर यो पनि जाग्दैन होला। मोहन सरले यस्तो टिक्लिक टिक्लिक भाँचेर दिनुभएको थियो। हेर्नु बाँच्दो रहेछ नि यो त, यो पिङ्क कलरको टुप्पो प्याक प्याक भाँचेर दिनुभएको थियो क्या। यसो अहिले यस्तो मजाले भयो क्या। यस्तो छ। ल ल गाइस, अब चाहिँ हामी खाना पकाउनु पर्ने हुन्छ। फेरि घर सफा गर्ने, खाना पकाउने, त्यहाँदेखि चाहिँ हजुरहरूलाई भेट्छु है। अब यहाँसम्म हजुरहरूले भिडियो हेर्नुभएकोमा नि धन्यवाद। अब अझै पनि अगाडि हेर्नु होला कस्तो कस्तो हुन्छ। अनि अब चाहिँ हामी चाहिँ खानाहरू पकाउँछौँ। गाइस पानी पुरा परिरहेछ अनि ट्राफिक पनि यति धेरै हजुरहरूले हेर्न सक्नुहुन्छ। यहाँ पुरा ट्राफिक लागिरहेको छ, पुरा पानी परिरहेछ। हजुरहरू हेर्नु होला, अहिले हिँडेको होइन, पुरा पानी पर्दा पुरा ट्राफिक जाम हुन्छ क्या। त्यही भएर फेरि पानी पनि परिरहेको छ, त्यही कारण झनै ट्राफिक भयो होइन। म त एकदम ढिलो पुग्ने रहेछु नि गाइस हजुरहरू। अनि अहिले चाहिँ जस्ट अलिकति सुइँ हिँड्दैछ गाडी हिँड्न त होइन। म चाहिँ अहिले मार्थली ब्रिजमा आइसकेको छु। अब फेरि ट्राफिक जाम भइगयो, हेर्नु होला अगाडि कतिको ट्राफिक जाम छ, गाडी पुरा जाम भइरहेछ पुरा। अहिलेसम्म नै यत्तिकै बसिरहेको छ। म चाहिँ यहीँ छु गाइस होइन। अनि हजुरहरू म त घर आएर सिधा भिडियो बनाउनु पाइनँ, त्यही कारणले चाहिँ हजुरहरू हेर्नु होला। अनि के भन्नु, यस्तै छ बाटो चाहिँ एकदम। यतातिर पनि हजुरहरू यसो पिसिओडीको प्रब्लम छ भने यहाँ आउँदा पनि हुन्छ है गाइस। गाइस म चाहिँ मार्थली ब्रिज आइसकेँ। यहाँ हेर्नु यति धेरै ट्राफिक थियो, ओ तल झारिदियो। खास गरी बस स्टप भनेको चाहिँ यहाँ थियो, उता तल झारिदियो। अनि म चाहिँ पुरा पानी पऱ्यो बस पऱ्यो। हेर्नु होला कतिको ट्राफिक जाम छ यहाँ मार्थलीमा चाहिँ, हजुरहरू हेर्न सक्नुहुन्छ। अनि म चाहिँ यहाँ पानीमा भिज्दै भए पनि आउँछु। यसो यस्तो छ बाटो, यहाँ चिप्लेर लड्यो भने चाहिँ गयो फेरि। ओ my God, पुरा बाटो एकदमै चिप्लो बाटो छ कि यहाँनिर चाहिँ झऱ्यो भने। लास्ट टाइम चाहिँ म यहीँ लडेको, हजुरहरूलाई भनिरहेको छु नि, हेर्नु होला। मगाएको हो, मिलेरै मगाएको हो गाइस होइन। यहाँनिर म चाहिँ पार्लर आइसकेँ, अघि आएर चाहिँ मैले भिडियो बनाएको थिइनँ, जस्ट बाटोमा पानी भिजिरहेको
भर्खरै ए अघि भर्खर होइन, रात परिसक्यो, घर जाने बेला भइसक्यो अब त। आउनु त बिहानै आएको नि अनि। बिहानै आएपछि अनि अहिले त अनि भिडियो नबनाएपछि यो बेलामा हुँदैन नि।
यो बेलाको कुबेलामा अनि चिकन नुडल्स पनि आयो।
यो बेला भयो साथीभाइ हो।
मलाई चाहिँ ब्ल्याक लोटस खानु एकदमै इच्छा छ गाइस होइन। यहाँनिर हेर्नु होला हामी चाहिँ खोल्दैछौँ।
यो चाहिँ एकदम ब्ल्याकै लेखेको थियो अनि स्पाइसी एकदम 3x कि 4x spicy नै होला, भन्नु भएको छैन।
हेर्नुहोस् गाइस,
जस्ट मजा गरेको मैले चाहिँ यो चाहिँ स्पाइसी चाहिँ स्पाइसी हुन्छ भनेर लेखेको थियो हो।
ओहो कतिवटा प्याकेट छ?
गोस्ट पेपर भन्ने छ। हजुर कतिवटा पिस?
पिस छ नि त नि।
1 2 11 2 मुडु चारवटा हुँदो रहेछ हौ।
अब छवटा भनेर अहिले
चारवटा चारवटा, यसमा चारवटै हुन्छ, के को छवटा? अनि 600 रुपियाँ हो गाइस, यो 200 रुपियाँ गोटा।
ए 600 रुपियाँको चाहिँ 600 रुपियाँको चाहिँ चारवटा भन्नु खोजेको। ए म त यस्तो सोचेर थिएँ अब तिनवटा भन्छ, हामी त घरमा तिनजना छौँ।
ड्राई ब्ल्याक इनसाइड नुडल्स भनेर लेखेको छ यहाँ।
मितिनीले तिनवटा जेसुकै गरोस्, तिनवटा चाहिँ म अब छवटा रहेछ, तिनवटा चाहिँ लिएर जानु पऱ्यो। हामी तिनजना घरमा ठिक्कै छौँ, मजाले खानु खान्छ।
यसको एक्सपायर डेट पनि लेखेको रहेछ, 25 तारिक 6 महिना 2025मा हुनेवाला रहेछ।
त्यो पो रहेछ।
अब खोलौँ न त होइन गाइस यो।
ल खोलौँ खोलौँ खोल्नु खोल्नु त, यो त अब फ्याँकिदिउँ क्या हो। भोलि पर्सि दिवालीमा रोटी पोल्नुपर्छ होइन? दिवाली त कहाँ, अब दिवाली आउनु त एक साल डल्लै छ। अब यहाँ क्रिसमसको रोटी यहाँ पोल्नुपर्ने चाहिँ यहाँ।
अँ यहाँ हालिराख्यो भने दामी हुन्छ।
नि ठिकै हो त नि। होस् आज।
आयो है गाइस, यो चाहिँ फेरि हामीलाई पनि थाहा थिएन, यो चाहिँ हामीलाई पनि थाहा थिएन।
ए ओके भैया।
यो मेरोमा चाहिँ आज नुडल मात्रै भेला भएको छ। यो नुडल हामीलाई थाहा थिएन यो कालो हुन्छ भनेर। अब भित्र कस्तो, बहिनीले चाहिँ भनेको प्रेरणा बहिनीलाई, प्रेरणा बहिनीको भाग एउटा हो हजुर र मेरो। ल हामीलाई चाहिँ थाहा थिएन नि त, यस्तो ठुलै हुँदो रहेछ भन्दा पनि करेन्ट जत्रै हुँदो रहेछ।
ल
उल्टा देखायो कि सुल्टा हो? ए
खै सुल्टै देखिरहेछ।
जस्तो है, यी 4 पिस, ओन्ली 4 पिस,
ल बाबारे 6वटा आउने रहेछ भनेर सोचेको त अब अहिले यसो हिसाबले चाहिँ यो कसरी गोटा 200 रुपियाँ गोटा पऱ्यो नि, 200 रुपियाँ गोटा।
200 रुपियाँ गोटा।
खासै यसको प्राइस पनि यहाँ 200मै पर्थ्यो,
ए होइन हौ, 200 अलिक परेन हौ मिथिली, तिनवटाले हो भने चाहिँ 200 हुन्थ्यो नि ठिकै।
150 रुपियाँ गोटा ठिकै हुन्छ, 150 रुपिस गोटा
हजुर हजुर, यसमा चाहिँ कति लेखेको रहेछ खास चाहिँ?
गाइस।
यसको डेलिभरी चार्ज थियो क्या 65 चाहिँ, तर अब यसको प्राइस चाहिँ कति छ I don't know.
त्यही कारणले गर्दा नि होइन, फाल्टो किन्दा हाम्रो सोनियाले पनि 150 रुपियाँ गोटै किन्थ्यो, त्यो उयसमा मगाउँदा चाहिँ ठिकै होला। ल
Wow,
हाँस्यो त केटाहरू त्यो सोध्नु त किन रहेछ गाइस।
yes,
अनि के भएको?
this is only ladies वाला
ओके गाइस, हामी त यस्तो राम्री चाहिँ छैनौँ।
जिस्काएको मैले जस्ट।
अनि हामी चाहिँ यहाँनिर के खान आँटेको भन त? म चाहिँ राकेशलाई वेट गरेर यति धेरै बसेको, यत्रो टाइमसम्म भर्खर निस्किँदैछ। बाबारे के भयो आमालाई पनि यति सामान किन्नुको लागि कति टाइम लागेको? त्यतै राख्ने। यति सामान किन्नुको लागि चाहिँ यत्रो टाइम म चाहिँ वेस्ट गरेर टाइम वेट गरेर बसेँ गाइस। हेर्नु ल, आम्मामामामा। सामान त धेरै छैन तर कति टाइम लागेको। ल गाइस, हामी चाहिँ कति रहेछ
नुडल्स महँगो रहेछ नि त, 32 रुपियाँ।
नुडल्सको दाम पनि एकदम महँगो भएछ गाइस। हेर्नु होला,
सबै कुरो महँगो।
नुडल्सको दाम पनि यहाँ महँगो भएको अवस्था। यति धेरै टाइमसम्म वेट गरेको म चाहिँ आम्मामा। त्यो भन्छ नि मान्छेलाई त्यो सपिङ गर्नेलाई आराम हुन्छ कि, तर वेट गर्नेलाई चाहिँ कति गाह्रो हुन्छ भनेर चाहिँ अब के भन्नु र।
पर्खिनलाई
म त खास गरी आउने के मेरो पनि ब्यागमा हाल्नु अट्दैन हजुरको त्यो अर्को ब्यागमा? ल गाइस, यहाँनिर चाहिँ उसले ब्यागमै हाल्नुपर्ने कुरा आयो। दुध ल्याउनु भयो? मैले भन्न आँटेको थिएँ कि। ल अटेन, बुक अट्दैन जस्तो छ। ए बुक अरे त्यो किताब। म चाहिँ यति धेरै वेट गरेर बसेको यहाँ राकेशलाई अघिदेखि आधी घन्टा नै भयो भन्दा पनि भयो, आधी घन्टा जति वेट गरेर बसेको म चाहिँ। खै भयो मैले नबोक्नु। ल हामी चाहिँ लाग्यौँ। ओ my God, यति सामान किन्नुको लागि यति धेरै टाइम लाग्यो। अनि नुडल्सको दाम चाहिँ पुरा महँगो भएछ अरे।
नै सामान किन्नु त कति पनि लागेको छैन।
ए सामान किन्नु चाहिँ कति पनि लागेन, तर त्यहाँनिर बिलिङमा चाहिँ बिल गर्नु चाहिँ धेरै टाइम लागेको, त्यही कारणले धेरै टाइम लागेछ।
बिलिङमा आमा यताबाट उता जा भन्छ, अघि भइसकेको बिल मेरो।
म त वेट गर्दा गर्दा पनि चिसोले खुट्टा कटकट खायो अरे। अनि म त नआऊ जस्तो पनि भएको थियो, अघि बिचैमा आए जस्तो पनि लागिराखेको थियो, तर पनि बिचरा यत्रोबाट सामान खोल्नु पैसा ल ए बोकिदिनु ल।
कसले आउनु आँटेको? के दुःख दिनु,
म त अनि किन लिनु आएको, साथी लिनु आएको जस्तो भयो त।
किन दुःख दिनु, के दुःख दिनु?
मैले बहुत दिनको बाद डिमार्ट चाहिँ आएको, अनि म गएर बिग बस हेर्नुपर्ने, हाम्रो चाहिँ अब यत्रो टाइम भइगयो।
ला गएको नआएको त सोनियाले बिचरा के बनाउने हुन्छ भन्दै
ए अब हामी यसरी जाँदैछ, अब गएर स्पाइसी नुडल्स खाने हो गाइस होइन।
मोमो लगाउँछु उता।
अब होस् न, होस् मलाई त्यति ठिक लाग्दैन यहाँको खाना त, अनि मलाई त्यति मन पर्दैन गाइस होइन। अनि म चाहिँ बहुत दिनको बाद कहाँ गयो, बहुत दिनको बाद चाहिँ म डिमार्ट आएको, तर बाहिर बाहिर मात्रै आएको, भित्र चाहिँ पसिनँ।
भित्र पसेपछि मलाई धेरै सामानहरू किन्नु मनपर्छ होइन, त्यही कारणले गर्दाखेरि चाहिँ म बाहिर बाहिरै बस्छु। अनि हामी चाहिँ अब यहाँ चाहिँ के खान्छ? ओ my गड, दुईवटा होला भनेर गाइस हेर्नु होला, एउटा चक्लेट दिएको छ।
एउटा हो एउटा।
मैले सोचेँ दुइटै दिएको, एउटा चक्लेट दिएको छ मेरो लागि चाहिँ।
होइन, बाँडिदिउँ भनेर नि।
ए यस्तो सपिङ गरेको अरे, मेरो लागि चाहिँ यति चक्लेट गाइस। यहाँनिर चाहिँ एकदम मार्थारी जाने बाटो हो, यहाँ चाहिँ अहिले तर त्यति भिड छैन, बेलुका चाहिँ त्यति भिड हुँदैन गाइस होइन। बिहान जाँदा चाहिँ ड्युटी जाँदा चाहिँ यति डरलाग्दो ट्राफिक हुन्छ होइन।
भयो नि त।
उसलाई चाहिँ एकदमै मनपर्छ, सधैँ हामी डिमार्ट जाँदा त 10वटा जति सधैँ ल्याउँछौँ होइन, तर आजको चाहिँ दुईवटा मात्रै लिएर आएको रहेछ होइन गाइस।
पैसा नि। हजुर।
अनि त्यही कारणले गर्दाखेरि चाहिँ अनि अब चाहिँ म चाहिँ मिठाई खानुपर्ने हुन्छ, हजुरहरू हेर्दै गर्नुलाई चौका। अनि कम्तीमा त कहाँ पाउँछ त। ल गाइस, हामी चाहिँ घरको सिँढीमा चढ्दैछु होइन, डिमार्ट गएर आएको हामी चाहिँ। ए के भयो, के हो, घर आइपुग्यो। खानासाना पकाउने खाने त्यस्तै त हो नि गाइस होइन। मेरो पनि जुत्ता माथि राख्नुपर्ने। आइए ल ल गाइस, घर आइसक्यो हामी चाहिँ। के हो सोना यो त अनि यहाँ यो के हो टेबलमा उठाइ यस्तोहरू नराख। ओके गाइस, आजको भिडियो चाहिँ यति नै रहेको छ। नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नु होला। Thank you for watching my video.
Bye.
Bye bye.